भाइ दयारामजी र यहाँ अध्यक्षज्यू र उपस्थित सम्पूर्ण मेरा सहकर्मी मित्रहरू, सहकर्मी मित्र साथीहरू र मेरा सहकर्मी मित्र स्वर्गीय तुलसीनाथ ढकालज्यूका सुपुत्र र मेरा प्यारा विद्यार्थी भाइहरूका स्वर्गीय भाइहरूका परिवारहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा अति प्यारा विद्यार्थी भाइवर्ग भाइहरूमा मेरो आत्मीय सम्मान छ। र यो मेरो सामान्य परिचय म यहाँहरूलाई दिन चाहन्छु। लामो छ सबै इतिहास, किनभने समयले पनि नभ्याउला। मेरो नाम त सबैलाई थाहा नै भइसक्यो, मोतीप्रसाद शर्मा। मेरो जन्मस्थान अहिले स्याङ्जा पर्छ, पहिला पर्वतमै थियो। आरुचर गाविस, वार्ड नम्बर 8, चिनार भन्ने ठाउँमा भएको हो। 1999 साल कार्तिक 18 गते भनेपछि अहिले 82 वर्ष 4 महिना चलिराखेको छु। र 82 वर्षको उमेर, 83 वर्षै भनौँ अब लगभग उमेरमा यहाँहरू सबैलाई भेट्न पाउँदा यो आधा शताब्दीका साथीहरू, लगभग आधा शताब्दी भयो यहाँहरूलाई भेट्न नपाएको। अहिले भेट्न पाउँदा चाहिँ त्यही 37 सालै मलाई याद आइराखेको छ। र मेरो शिक्षा दीक्षा भन्ने कुरो 12 वर्षको उमेरमा, त्यतिखेर पढ्ने चलन पनि थिएन, गाउँघरमा स्कुलहरू पनि थिएनन्। र मेरो बुवा भारतको आसाम राज्यको डिग्बोई भन्ने ठाउँमा काम गर्नुहुन्थ्यो र 12 वर्षको उमेरमा म पढ्न गएको, त्यहाँ बल्ल क ख सिक्न सुरु गरेको 12 वर्षको उमेरमा। र 2022मा एसएलसी पास गरेको हुँ। र 2000 एसएलसी पास गर्ने क्रममा पोखराको मल्टिपर्पस स्कुल, नेपालको सबैभन्दा पहिलो मल्टिपर्पस स्कुल हो, त्यसबाट चाहिँ एसएलसी पास गरेको हुँ। र त्यसै वर्ष एसएलसीको परीक्षा दिएपछि सिधै कार्कीनेटामा एउटा चन्द्रकला मिडल स्कुल थियो र त्यसमा आएर म्याथको टिचरको रूपमा काम गर्न सुरु गरेको हुँ। त्यतिखेर तलब चाहिँ 105 रुपियाँ खाना खाना दिनुहुन्थ्यो र 105 रुपियाँ तलब पाउँथेँ। र त्यो स्कुलमा बस्दाखेरि एउटा सम्झौता भएको थियो, म चाहिँ एसएलसीमा फर्स्ट डिभिजन अथवा सेकेन्ड डिभिजन पास गरेँ भने गर्दा रिजल्ट नआउँदैन, म यसबाट हिँड्नेछु, होइन भने म एक वर्ष चाहिँ पढाउनेछु म्याथ भनेर म त्यहाँ भर्ना भएको हो 2022 सालमा। नभन्दै ईश्वरले सहयोग गरे, एक नम्बरले फर्स्ट डिभिजन पुगेन, एसएलसी पास गरेँ। र त्यसै दिन भाग्यको कुरो हुन्छ, त्यसै दिन चाहिँ यो नेपाली र भारु बराबर भएको थियो। 101 रुपियाँ 25 पैसा नेपाली दिएपछि 100 रुपियाँ भारु पाइन्थ्यो। र 4 महिनाको तलब बुझेर अनि म तुरुन्तै आसामतिर लागेँ, जहाँ मेरो चाहिँ पहिला पढाइ सुरु भएको थियो। त्यहीँ गएर ट्युसन रूपमा पढेर बिए पनि पास गरेँ। अरू ट्युसनकै भरमा, मेरो बा पनि हुनुहुन्थेन, आमा पनि हुनुहुन्थेन, ट्युसनकै भरमा मैले चाहिँ नि बिए पास गरेपछि सिधै उहाँ बस्ने सेकेन्ड लेफ्टिनेन्टमा चाहिँ पहिला भर्ना भएँ आर्मीमा। अनि आर्मीमा गएको त्यतिखेर चाहिँ बङ्गलादेश र अहिलेको बङ्गलादेश हो, त्यति बेला चाहिँ पूर्व पाकिस्तान भनिन्थ्यो। दुइटाको इन्डिया र त्यसको युद्ध भयो। युद्धमा चाहिँ उसले पाकिस्तान इन्डियाले जिते, के अरे बर्मा बङ्गलादेश भयो। अनि त्यसपछि हाम्रो पनि ल तपाईँले बिए पास गर्नुहोस् अनि त्यो लेफ्टिनेन्टमा आउनु होला भनेर चाहिँ भन्यो। अनि त्यहाँबाट फर्केर त्यहाँ गएर 2 दिन मात्रै मैले काम गरेको थिएँ। अनि त्यसपछि युद्ध चाहिँ लडाइँ चाहिँ सिज भयो। त्यसपछि म चाहिँ फेरि बिए पास गरेर यहाँ कार्किनेटा आएँ, आर्चरमा आएँ पहिला सुरुमा आफ्नै गाउँमा। त्यहाँ चाहिँ नि उही तेरो र मेरो भन्ने चल्थ्यो त्यो बेला।
र मैले त्यहाँ जागिर पाएन। अनि कार्कीनेटा आएर यो चन्द्रकला मिडल स्कुलमा जुन चाहिँ 2022 सालमा मैले पढाएको थिएँ, त्यहीँ आएर अन्नपूर्ण मावि चाहिँ सञ्चालन गरेँ, जसको संस्थापक हेड सर नै म थिएँ। 2030 सालबाट त्यहाँ लागेँ। 31 सालमा चाहिँ यहाँ जब योजना लागू भयो त्यस पछाडि म त्यहाँको हेडमास्टर भएँ र सधैँ आज मेरो रिटायर हुने अवस्थासम्म म प्रदेखि अर्को पदमा बसिनँ। सहायक टिचर भएर कुनै दिन पनि मैले काम गरिनँ मेरो हो। र योग्यता चाहिँ नि पछि बिएड पनि मैले यहीँबाट गरेँ, एमए पनि यहीँबाट गरेँ र एमए बिएड हो। अब पढाउने विषय चाहिँ नि हाम्रो पृथ्वी सरलाई थाहा छ, कुल सरलाई थाहा छ, मबाट कुनै विषय पनि रोकिँदैन थियो, सबै विषय चाहिँ पढाउँथेँ। अब विद्यार्थीहरूलाई पनि थाहा छ, आवश्यक पऱ्यो भने सबै विषय पढाउँथेँ। त्यसै गर्दा गर्दै 2030 सालदेखि 34 साल भाद्र 3 गतेसम्म म कार्कीनेटा अन्नपूर्ण माविमा भएँ। र त्यसपछि यहाँ भीमलालजी सरुवा भइसक्नु भएको थियो, कृष्णप्रसाद भट्टराई हेडसर भएर आउनुभएको थियो र त्यसपछि यहाँ केही द्वन्द्व चाहिँ भइराख्यो स्कुलमा। त्यसपछि यो जिल्लाभरिमा को छ त न्युट्रल खोज्दै जाँदा दुईजना देखा परेछौँ। एकजना म 18 हाई स्कुल थिएँ त्यो बेला, म एकजना र मल्लाको चितु मल्ल, दुईजना न्युट्रल देखा परेछौँ। हजुर, ए भोगसिंहको सर। अनि उहाँ र मलाईमा त्यो ऊ चाहिँ मल्ल परिवारको अरू गरुङको होला, त्यस कारणले फलाना ल्याउनुपर्छ भनेर मलाई यहाँ चाहिँ आएर यो नारायण व्यावसायिक माध्यमिक विद्यालय थियो त्यो बेला, अहिले नारायण मावि भए पनि त्यसमा म प्र भएँ। 2034 साल भाद्र 4 गते यहाँ चाहिँ म हाजिर भएको हुँ र 2044 साल मङ्सिर मसान्तसम्म यहाँ प्र भएर मेरो सहकर्मी मित्रहरूसँग रहेर यहाँहरूको सेवा गर्ने, तपाईँहरूलाई पनि शिक्षा दीक्षा दिने मौका पाएँ। र मेरो गुरु, मलाई सबै प्रकारको सल्लाह दिने गुरु अमृत प्रसाद जोशीजी हुनुहुन्थ्यो। खै यहाँ आउँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, तपाईँ आउनुभयो, सभापति हुनुहुन्थ्यो त्यो बेला, निडर निष्पक्ष शोभामिनी, मेरो चाहिँ आत्माले चाहिँ गल्ती मैले कुनै पनि मानेको छैन, मानिनँ र धेरै सङ्घर्ष गरेको हो त्यो बेला। यहाँ चाहिँ एउटा छाप्रो मात्रै थियो, नारायण माविमा एउटा छाप्रो मात्रै थियो र एउटा व्यावसायिक भवन थियो। अरू चाहिँ नि हाम्रै कार्यकालमा, मेरै कार्यकालमा, हाम्रै सहकर्मी साथीहरूको कार्यकालमा, तपाईँहरूकै कार्यकालमा यो लामो भवन जुन चाहिँ छ त्यो भवन पनि बनेको हो। र त्यो भवन बन्ने क्रममा पनि ब्रिटिस वेलफेयरबाट पूर्णप्रसाद गुरुङ, पूर्णबहादुर गुरुङको सहयोगमा 60,000, अनि त्यो स्थानीय विकासबाट टिन र इँटा चाहिँ त्यहाँ चाहिँ हामीले दाउरा बोकेर इँटा पोलेर अनि भवन निर्माण गरेको, यो लामो भवन
नारायण जोशीको, सुन्दर जोशी, नारायण जोशीको घर गरामा
त्यसरी निर्माण गरेको हो। अनि तल्लो बिल्डिङ थियो, अहिले त छैन। त्यो बिल्डिङ चाहिँ के अरे उसको नाम हिरासिंह गुरुङज्यूले मैले सहयोग गर्छु, ल यसलाई चाहिँ बनाउनु पर्यो भन्ने मर्जी भयो र हुन्छ भनियो। पछि चाहिँ पुरा सहयोग चाहिँ उहाँबाट पनि पाइएन, पूर्ण सहयोग पाइएन। र अनि ती साथीहरूको तर्फबाट पैसा उठाएर मैले पनि एक महिनाको त्यो बेला 950 रुपियाँ तलब हुन्थ्यो प्रहको, त्यो 950 तलब पनि पुरै त्यसमा दान गरेर अनि त्यो बिल्डिङ पनि बनाइयो, सङ्घर्ष गरियो। र त्यसरी चाहिँ सङ्घर्ष गर्दै गर्दै निर्माण भएको नारायण मावि। त्यसै नारायण माविका विद्यार्थी यहाँहरू हुनुहुन्छ र यहाँको भविष्य उज्जवल नै रहोस् भन्ने मैले कामना गर्दछु। हुन त पछि क्रममा पनि भनौँला र सङ्घर्षै सङ्घर्षमय छ। अब मेरो व्यक्तिगत जीवनको रूपमा मेरा परिवार, मेरा श्रीमतीहरू दुईटी, एउटीको स्वर्गारोहण भयो अनि अर्की साली चाहिँ मैले विवाह गरेको, स्वर्गारोहण भएको। मेरो जेठो छोरो 5 वर्षको थियो, छोरी 5 वर्षकी थिइन्, छोरो 3 वर्षको थियो। त्यस कारणले मेरो सासूले अन्यत्र बिहा गर्न पाउँदैनस्, तैँले मेरो तेरो अर्की छोरी बिहा गर्नुपर्छ भनेर साली नै बिहा गराइदिनु भयो। र विवाहपछि पहिलोपट्टि एउटा छोरा र एउटी छोरी, पछिल्लोपट्टि दुईवटा छोरा र दुईटी छोरी, एउटी छोरी यही मेरो ममता गिरी भन्ने मेरो जेठी छोरी कान्छीपट्टिकी हुन्, यो हजुरहरूकै काखमा छोडेको छु उनलाई। र यसरी अहिले 3 छोरा र 3 छोरी मेरा छन्। ठुलो छोरा यहाँ यही विद्यालयबाट चाहिँ एसएलसी पास गरेको हो, राजु शर्मा। हाम्रो युवराज जोशी भाइ बाबु उनीहरूको एउटै बेच हो र उनी अहिले व्यापार गर्छन्। अरू दुईवटा छोराहरू साधारण पेसा गर्छन् र बुहारी, जेठी बुहारी पेसै गर्छिन् र दुईटी बुहारीहरू पनि एउटीले शिक्षण गर्छिन् भने एउटा चाहिँ सुन्नुभएको होला भाटभटेनीमा जागिर गर्छिन्, थाइली कर्मचारीहरूको रूपमा छन् तिनीहरू। र म चाहिँ दुईवटा छोरा र दुईटी बुहारी, तिनवटा नाति नातिनाको सँगै छु अहिले काठमाडौँमा। र यहाँबाट सरुवा भएपछि पनि मलाई बर्दिया गएँ। बर्दियामा 5 वर्ष सेवा गरेपछि 44बाट 47 साल सेवा गरिसकेपछि फेरि तिलारले मलाई निमन्त्रणा गर्यो। त्यतिखेर चाहिँ व्यक्त गरौँला। यहाँहरूको सुस्वास्थ्यको कामना गर्दछु। मेरा बितेका विद्यार्थीहरूको आत्माले चिरशान्ति पाओस्, उहाँहरूको परिवारमा सुख समृद्धि कायम रहोस्। हाम्रो विभिन्न ठाउँमा र विभिन्न पेसामा रहेका विद्यार्थी भाइहरू बहिनीहरूको प्रगति होस् र सधैँ हाम्रो चाहिँ हृदय गाँसिरहोस् र अन्त्यमा पुनर्मिलन समारोह राखेर जुन चाहिँ परिचय दिने र भेटघाट हुने जुन अवसर यो आयोजकज्यूले गर्नुभयो त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै मेरो सामान्य परिचय यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय।
हामीलाई आफैले पढाएको विद्यार्थीहरूलाई क्लासमा पढाउनु अतिथि पनि हुनुहुन्छ। हामी सबैका मनका ढुकढुकी हाम्रा प्रिय गुरु उहाँले आफ्नो परिचय राखिसक्नु भएको छ। अब करिब करिब अब यो कार्यक्रमको हाम्रो परिचय कार्यक्रम करिब करिब सकिएको छ, करिब करिब सकिएको छ। भुलचुक भयो भने म फेरि परिचय कार्यक्रममा अगाडि बढाउने अनुमति चाहन्छु।
साथी दयारामकी धर्मपत्नी कमला पौडेललाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हामीले आज दिनभरको सफ्ट ड्रिङ्क पानी हाम्रो साथी सूर्यबहादुर गुरुङ बेलायतबाट सौजन्य गर्नुभएको छ। जति खर्च हुन्छ सफ्ट ड्रिङ्कमा पानीमा उहाँले मेरो तर्फबाट पुरै पिलाइदियो होला साथीहरूलाई, आदरणीय गुरुहरूलाई भनेर त्यहाँ सौजन्य लेखेर साथी सूर्यबहादुर गुरुङ बेलायतबाट राखेका छौँ। हामीलाई तिर्खा लाउँछ, प्यास लाउँछ, जति पनि यो सकिए फेरि लिएर आउँछौँ, हजुरले पिदिनु होला। यो केरा सोको लागि मात्रै होइन, भोक लाग्न सक्छ भनेर राखेको हो। पाकेको केरा छ, उठेर टिपेर खान सकिन्छ। धन्यवाद।
केबल कार चढौला, कालीचोकको मन्दिरैमा दर्शन गरौँला, कालीचोकको मन्दिरैमा दर्शन गरौँला।
अब हामी हाम्रा प्रिय साथीहरूले आफूलाई लागेका कुराहरूद्वारा गुरुहरूको सम्मानसहित यो पुनर्मिलन समारोहलाई शुभकामना दिनका लागि हाम्रा साथी हुनुहुन्छ भीमकुमारी गुरुङज्यू, आफ्नो छोटो मन्तव्य राखिदिनु न म यहाँलाई डान्समा आमन्त्रण गर्दछु। भीमकुमारी।
2037का सहकक्षी मित्र दयाराम पौड्यालज्यू, आज कुस्मा नगरपालिका वडा सरी कुस्मा नारायण माध्यमिक विद्यालयमा 2037 सालमा एसएलसी गर्नुभएका यस पुनर्मिलन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। यस कार्यक्रमका आकर्षक मुख्य धरोहर आदरणीय गुरु श्रद्धेय गुरु मोतीप्रसाद शर्माज्यू र श्रद्धेय गुरु पृथ्वीनारायण शर्माज्यू, श्रद्धेय गुरु कुलप्रसाद पाध्याय सुवेदीज्यू, यहाँहरूको चरणमा, कमल चरणमा चाहिँ मैले स्पर्श गरेँ र हार्दिक नमन पनि गरेँ। र साथै दुःखका साथ भन्नुपर्छ, हाम्रो तत्कालीन सहकर्मी मित्रहरूको कतिजना मित्रहरूको दिवंगत भइसकेको रहेछ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज मलाई यो मञ्चमा र यो कार्यक्रममा जानी नजानी दुई शब्दले शुभकामना मन्तव्य राख्न दिनुभयो, त्यसको लागि कार्यक्रम आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। र यहाँ यसरी हामी यो साथीहरूको बिचमा, हामीलाई शिक्षा दिनुभएको गुरुहरूको बिचमा यसरी यो भव्य र सभ्य कार्यक्रममा उपस्थित भइरहँदा उहाँहरू हामीलाई जुन आजभन्दा 40-44 वर्ष अगाडि यसरी नै कक्षा कोठामा राखेर पढाउनु भएको थियो, शिक्षा दिनुभएको थियो, त्यो समय चाहिँ मलाई अनुभूत भयो। त्यो बेलाको बालपन, त्यो बेलाको चकचकेपन अनि त्यो बेलाको चाहिँ समय र परिस्थिति मलाई भर्खरै मेरो आँखामा चाहिँ झलझली घुमिरहेको छ।
हामी अत्यन्त भाग्यमानी, जुन गुरुहरूले हामीलाई एउटा सत्मार्गमा सत्कर्ममा लाग्नको लागि चाहिँ शिक्षा दीक्षा दिनुभयो, उहाँहरूकै समूह उपस्थितिमा हामीले चाहिँ यो कार्यक्रम गर्न सफल भयौँ। र माता पिता अनि गुरुको स्थान कसैले पनि कहीँ कतै पनि कसैले चाहिँ उहाँहरूको स्थान लिन सक्दैन। माता पिताले जन्म दिनुभयो, गुरुहरूले शिक्षा दीक्षा दिई कर्ममा सक्रिय रहन चाहिँ हौसला र प्रेरणा दिनुभयो र भर्खरै मात्रै सहपाठी शिक्षकहरूको चाहिँ आफ्नो व्यक्तिगत पारिवारिक परिचय दिनुहुँदाखेरि सबैजना साथीहरू आफ्नो क्षेत्रमा एकदमै अब्बल र सक्षम रहेको कुरा जानकारी भयो। तपाईहरु सबैलाई आफ्नो क्षेत्र र पेसामा चाहिँ एकदम अब्बल रहेर चाहिँ आफ्नो जीवन यापन गरिरहनु भएको कुरा सुन्न पाउँदा अत्यन्त अत्यन्त गौरवान्वित भएको छु। र यो कार्यक्रमको सफलता सभ्य र भव्य रूपमा चाहिँ सफल रहोस् र यति घनीभूत रूपमा हामी लगभग चार दशक अगाडिदेखि हामी चाहिँ मिलन भएको अथवा हामी एउटै क्लासमा चाहिँ एउटै चाहिँ बेन्चमा एउटै कक्षाभित्र चाहिँ बसेर अध्ययन गरेको साथीहरू अहिले सायदै मैले त कल्पना गरेको पनि थिएन हाम्रो यसरी पुनर्मिलन हुन्छ होला भनेर। तर यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि जुट्नुहुने साथीहरू आदरणीय ज्ञानबहादुर भण्डारीज्यू, गोपाल राज श्रेष्ठज्यू, नारायण श्रेष्ठज्यू, दयाराम पौड्यालज्यू, उहाँहरू चाहिँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। र उहाँहरूले जति दुःख गर्नुभएको छ, कार्यक्रम हो, हिँड्ने मान्छे लड्छ, घोडा चढ्ने मान्छे लड्छ, कार्यक्रम हो, सबै कुरा चाहिँ सफल हुन सक्दैन। यो चाहिँ हाम्रो एउटा सिकाइको घडी पनि हो। र सबभन्दा खुसी चाहिँ हामी 44 वर्षपछि हामी प्रत्यक्ष रूपमा चाहिँ हामी भेटघाट हुँदैछौँ। कति अनुहारहरू चाहिँ बदलिएका छन्, कति अनुहारहरू उस्तै छ, कतिलाई चाहिँ चिन्न पनि गाह्रो भइरहेको छ। अब भने यसरी हामी प्रत्यक्ष भेटघाट गरिसके पछाडि हामीलाई चाहिँ चिन्न चाहिँ धेरै सजिलो हुन्छ। मेरो पारिवारिक विवरणबारे यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। र मेरो श्रीमान आइएनजिओमा चाहिँ काम गर्नुहुन्छ र मेरो सन्तानहरूमा दुईटी छोरी, एउटा छोरा र दुईटी छोरीहरूको चाहिँ विवाह भइसकेको छ र पेसाले दुईटै छोरीहरू चिकित्सक हुन् र उनीहरूको चाहिँ बसाइ हाल परिवारसहित ठुलो चाहिँ छोरी क्यानाडामा अनि सानो चाहिँ छोरी युकेमा छ र बाबु व्यवस्थापन संकायमा अहिले स्नातकोत्तर गर्दैछ नेपालमा नै। हुन त यो चाहिँ जरुरी, यो बाहिर चाहिँ बच्चा बच्ची पढ्छन्, बच्चा बच्ची बस्छन् भन्ने कुरामा हामीले गर्व गर्नु हुँदैन, किनभने उनीहरूको इच्छा र चाहनालाई हामीले रोक्नु पनि हुँदैन। र बाहिर चाहिँ बच्चा छ भन्दैमा चाहिँ एकदमै राम्रो हुने, ठुलो हुने र नेपालभित्रै छ भन्दा चाहिँ हेरासमेन्ट हुने चाहिँ त्यो अर्थ छैन। र 6 बजे एउटा सानो कार्यक्रम छ पोखरामा, यस्तै भेटघाट कार्यक्रम। र भर्खर मात्रै निवृत्त भएको चाहिँ धेरै महिना पुगेको छैन, लगभग 1 महिना हुन लाग्यो। र म अस्ति नै जाने थिएँ, गएर फेरि काठमाडौँ गएर मेरो काम नबन्ला कि उताको काम पनि छुट्ला यताको काम कार्यक्रम पनि छुट्ला भनेर म यही कार्यक्रमलाई चाहिँ वास्तव के अरे प्राथमिकतामा राखेर म काठमाडौँ गएको छैन। मेरो यो किताबखानामा चाहिँ कामहरू केही पनि मैले गरेको छैन। त्योहरूको आरोग्यताको चाहिँ शुभकामना व्यक्त गर्दछौँ र आउने दिनहरूमा पनि गुरुहरूको सामिप्यमा रहेर यसरी नै यो कार्यक्रममा चाहिँ बस्न पाऊँ र हाम्रो सम्पूर्ण यहाँ आज हामी जति उपस्थित छौँ सहपाठी मित्रहरू र बाहिर रहनुहुने विदेशमा रहनु मित्रहरूलाई पुनः यहाँहरूको दीर्घायु अनि बाँकी चाहिँ जीवन एकदमै सुखमय भएको छ, अझै पनि थप सुखमय होस्, राम्रो रहोस्। यहाँहरूको सन्तानले यहाँहरूलाई सधैँभरि चाहिँ खुसी दिउन्। र अब हाम्रो भन्ने हो भने लगभग 60को दशकमा चाहिँ हाम्रो उमेर आइसक्यो।
अब भनेको यति समयसम्म चाहिँ हामी आफ्नो क्षेत्रमा आफ्नो बालबच्चालाई चाहिँ कसरी हुर्काउने, आफ्नो घर चाहिँ गृहस्थी कसरी चलाउने भन्ने चाहिँ तर्फ थियौँ। अब भने हाम्रो एउटा रिल्याक्स समय चाहिँ आएको छ। यो समयलाई अझै सबैजनाले यसरी नै चाहिँ सदुपयोग गर्नुहुनेछ भन्दै आउने दिनमा यसरी नै हामी फेरि भेटघाट गर्ने बाचा गर्दै यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। र
पनि चिराईको कामना गर्नुभयो। धेरै कुराहरू उहाँले राखेर जानुभयो, उहाँले सान्दर्भिक भाषण गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिँदै म अब यसका 2037 पुनर्मिलन कार्यक्रममा उहाँले आर्थिक सहयोग पनि अलि बढी नै गर्नुभएको छ र हाम्रो त्यति बेलाको हाम्रो क्लास फर्स्ट पनि हुनुहुन्छ, उहाँ बेलायत हुनुहुन्छ। उहाँले हामीलाई एउटा चाहिँ शुभकामना मन्तव्य पठाउनु भएको छ। साथीहरू, श्रद्धेय गुरुहरू, म त्यो हाम्रो साथीले पठाएको शुभकामना सन्देश पढेर सुनाउन चाहन्छु। सरी, दीपक जोशी हो। प्रिय साथी दीपक जोशी, म यहीँबाट नमस्ते भने। दीपक जोशी, दीपक जोशी, ल ठिक छ। हामी पनि यहाँ सम्पूर्ण साथीहरूको तर्फबाट दीपक जोशीलाई न्यानो अभिवादन छ र दीपक जोशीले पठाएको शुभकामना सन्देश यहाँ वाचन गर्न चाहन्छु। 10 फागुन 2081। आदरणीय गुरुहरू, सहपाठी साथीहरूमा नमस्कार तथा अभिवादन। कुस्मामा रहनुभएका एसएलसी ब्याच 2037 तथा समकक्षी साथीहरूको पहलमा 4 दशक लामो अन्तरालमा पुनर्मिलनको जो सोच बनाउनु भयो, यो उदाहरणीय कामको लागि धेरै धेरै धन्यवाद। साथै हामीले शिक्षा हासिल गरेको विद्यालय अक्षय कोषको स्थापना गरी जियानदार तथा गरिब विद्यार्थीको छात्र छात्रालाई वार्षिक सानो आर्थिक सहयोग गर्ने उद्देश्य राखेको छ, जुन कुरा अति नै सराहनीय छ। कुल नमिलेर उपस्थित जनाउन असमर्थ भएँ, यसको लागि म क्षमा प्रार्थी छु। धन्यवाद। भवदीय दीपक जोशी, युके। धन्यवाद। मैले यहाँहरूलाई दीपक।
मोती सर, प्रमुख विशिष्ट अतिथि आदरणीय गुरुहरू र ड्यासमा आसीन हुनुभएका हाम्रा दिवंगत मित्रहरूका परिवारजनहरू र यहाँ अगाडि उभिनुभएका सम्पूर्ण मेरा सहमित्र, सहपाठी, क्लासमेट, सम्पूर्ण आदरणीय साथीहरू। लागेका थियौँ साथीहरू कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो अवसर जुटाइदिन उहाँहरू दिनरात कसरत गर्नुभयो र उहाँहरूको यो दुःखलाई हामीले हार्दिक सम्मान व्यक्त गर्न पर्दछ र म सम्मान व्यक्त गर्दछु। र म एउटा गुरु वचनबाट म आफ्नो भनाइलाई अगाडि बढाउन चाहन्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। The best mirror is an old friends भनेको रहेछ। बेस्ट मिरर भनेको जुन हामी सम्पूर्ण ओल्ड हाम्रो पुराना साथीहरूलाई हेऱ्यौँ भने हाम्रो ऐना प्रष्ट देखिँदो रहेछ। र हामी त्यति बेला हामी क्लासमा हुँदाखेरि हामी जाँगे लागेको, चप्पल पड्काएर हिँडेको, झगडा गरेको त्यो चाहिँ चित्र, त्यो चित्र मेरो अगाडि झलझल्ती आएको छ र मलाई लाग्छ प्रत्येक साथीहरूलाई आएको छ। यसरी एउटा यो बिर्सिसकेको एउटा कहानी जस्तोलाई हामीले पुनर्जीवित गरेका छौँ र यसमा सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रा जुन दिवंगत हुनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको स्वर्गमा बास होस् र उहाँहरूको परिवारजनमा धैर्य धारणा गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामना पनि गर्दछु।
र आदरणीय गुरु तुलसी गुरुज्यू स्वर्गमा बास होस् र उहाँको परिवारले पनि धैर्य धारणा गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
जोशी, अरू साथीहरूको चाहिँ त्यति लागेन। र म अब कार्यक्रम अनुसारै अगाडि बढ्न चाहन्छु। बेलायतबाट म यो पनि यहाँहरूको सामु वाचन गरेर सुनाउन चाहन्छु। उहाँले भन्नुभएको छ, आदरणीय गुरुहरू हार्दिक नमन, नमस्ते। आज हुन गइरहेको पुनर्मिलन कार्यक्रमको निम्तोलाई स्वीकार गरी उपस्थिति भइदिनु भएकोमा मुरी मुरी धन्यवाद। आयोजक प्रिय साथीहरू, पुनर्मिलन कार्यक्रममा उपस्थित प्रिय साथीहरू, दिदीबहिनीहरूमा मेरो परिचय नाम दिनुपर्दा सूर्यबहादुर गुरुङ, दुर्लुङ देउराली, घर हाल म परिवार साथ लामो समय भनौँ बेलायतमा अस्थायी बसोबास गर्दै आएको छु। भोलि के हुन्छ थाहा छैन। आज तपाईँहरूको आशीर्वाद मायाले राम्रोसँग दिनचर्या बिताउँदै आएको छु। आफ्नो विषय पढाउनुहुन्थ्यो, त्यसमा म कुलप्रसाद सरले हामीलाई पढाउने तरिका याद दिलाउन चाहन्छु। सरले भूगोल विषय पढाउनुहुन्थ्यो, साथै 7 घन्टी अन्तिम कक्षामा हुन्थ्यो। सर 10 कक्षा रुममा इन भएपछि blackboard left hand side on the टपमा पढ शिक्षा यस्तै छ लेखेको, पढ शिक्षा ह्यान्डराइटिङ लेखेर हामीलाई पठाउन सुरु गर्नुहुन्थ्यो। ह्यान्डराइटिङ लेखेर हामीलाई पढाउन सुरु गर्नुहुन्थ्यो। एसिया, युरोप, अफ्रिकाका कस्ता कस्ता हुन्छन्, कस्ता जातीय बस्छन् हुन्छन्, खनिज पदार्थ, तरल पदार्थ के के हुन्, समुद्र। हामी लाकी साथी लेख्नु भएको छ, गुरुङ भाषा हो कि British army, India army, Nepal आर्मीमा भर्ती भई हामी ती देशमा पनि पुग्यौँ। ध्रुव सत्य हो रहेछ, साथीभाइ दिदीबहिनी हो, धेरै छैन है, नआत्तिनु होला। कार्यक्रम उपस्थित गुरु बा, गुरुआमा, अलि साथी र दिदीबहिनीहरूलाई म सूर्य गुरुङको भेटौँला। जय पुनर्मिलन 2037। गुरुङलाई जति धेरै टाढा रहे पनि म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। अब।
यति राम्रो कसको छोरो भएमा देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
Dance, please, come on.
जलजलीलाई बाटो भन्छन्, गुलबेलीलाई सेता, म त यसै भाग्यमानी तिमीलाई जोबान दिँदा परान परान तिम्रै हो म भरोसा गर। हाँसौँ भो ओ मलाई नचाउ नचाउ भो, एउटा अर्को नयाँ जीवन बचाउ बचाउ भो, मलाई बचाउ बचाउ भो, एउटा अर्को नयाँ जीवन बचाउ बचाउ भो, मलाई बचाउ बचाउ भो। जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालापनको झल्का।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, शुद्ध मन बालपनको झल्का।
मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, एउटा अर्को नयाँ जीवन बचाउ बचाउ भो, मलाई बचाउ बचाउ भो, एउटा अर्को नयाँ जीवन बचाउ बचाउ भो, मलाई बचाउ बचाउ भो।
हाँसौँ हाँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो मलाई नचाउ नचाउ भो, हँसौँ हँसौँ भो मलाई नचाउ नचाउ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
दृढता र आत्मविश्वास आँट फर्केपछि, सक्दिन कि भन्ने भाव पुरै घर्केपछि।
दृढता र आत्मविश्वास आँट फर्केपछि, सक्दिन कि भन्ने भाव पुरै घर्केपछि।
कठिन लाग्ने काम पनि आटौँ आटौँ भो, कठिन लाग्ने काम पनि आटौँ आटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो उनको शक्ति उही बस्यो हृदयमा छचल्कियो भक्ति।
प्रेमबाट जन्मिएछ ब्रह्माण्डको शक्ति, उही बस्यो हृदयमा छचल्कियो भक्ति।
अब उनकै समीपमा बसौँ बसौँ भो, अब उनकै समीपमा बसौँ बसौँ भो।
स्वयं लाग्न थाल्यो बहुमूल्य धन।
आफूसँग आफ्ना सबै सटौँ सटौँ भो, आफूसँग आफ्ना सबै सटौँ सटौँ भो, एउटा अर्को नयाँ जीवन बचाउ बचाउ भो, मलाई बचाउ बचाउ भो।
म सरहरूसँग नाच्न पाएकोमा अति गौरवान्वित छु। सलाम छ हाम्रा सरहरूलाई, सलाम छ। अब हामी छोटोभन्दा छोटो, छिटोभन्दा छिटो, मलाई थाहा छ सबै साथीहरू आत्तिनु भएको छ। म यहाँहरूको चाहिँ मनसायलाई, यहाँको भावनालाई बुझेर कार्यक्रमहरू एकदमभन्दा एकदम छोटो गराउने छु। सारा म्याडमले हामीलाई चाहिँ एउटा लामो शुभकामना सन्देश पढेर सुनाइदिनु भनेर चाहिँ हाम्रो मेसेन्जरमा हालिदिनु भएको। हाम्रा एसएलसी ब्याच 2037 का सम्पूर्ण आदरणीय साथीहरूलाई, हाम्रा प्यारा गुरुहरूलाई धेरै धेरै सम्झना छ, धेरै धेरै शुभकामना छ भनेर चाहिँ सारा म्याडमले हाम्रो गुरुहरूलाई चाहिँ पठाउनु भएको सन्देशमा छ। हामी सम्पूर्ण साथीहरूलाई, हाम्रा स्वर्गीय साथीहरूलाई, हाम्रा स्वर्गीय साथीहरूका परिवारहरूलाई पुरा भावपूर्ण तरिकाले धेरै लामो खालको शुभकामना पठाएको हुनाले म यहाँ त सबै पढेर सुनाउन असमर्थ भएर उहाँको भाव मात्रै प्रकट गरेको छु। क्रान्तिलाई चाहिँ
अशोक छन्।
अशोक
के
यो मायाको चिनो ल्याउनु त।
धन्यवाद पृथ्वीनारायण सर। चुट्याक्क आइदिनु होला। राजकुमारी जोशी
अहिले नगर्नु त जानिला भयो, अब नगर्नु क्या, कार्यक्रम चलाउनु के।
मायाको चिन्ह प्रदान गरिदिनु हुन म विशेष हार्दिक अनुरोध गरेँ।
तर के अरे दादी, एउटा रामकुमारी गुरुङको नि भन्नु त, रामकुमारी गुरुङको भन्नु।
सारा हामीले सारा बहिनीको चाहिँ यो मायाको चिन्ह पनि भीमकुमारी गुरुङ मार्फतै हामीले चाहिँ उहाँलाई पठाए। आजका प्रमुख अतिथि एसएलसी ब्याच 2037 को कार्यक्रमलाई धेरै टाढाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा प्रिय गुरु मोती प्रसाद शर्माजीलाई अतिथिको सम्मान ग्रहण गरिदिनु हुन, सम्मान टीका लगाइदिनु हुन म रामबहादुर गुरुङलाई भन्छु। सल रामगिरीलाई मायाको चिनो टीकाराम लामिछानेलाई। मोती प्रसाद शर्मा, कुल प्रसाद शर्मा, मोती सरले छोडेर गयो नि उहाँले हामीलाई कुल सर। एकछिन पक्रिनुहोस्, रामबहादुर गुरुङ दोस्रोलाई समाउनु होला। पृथ्वीनारायण शर्माको चाहिँ ताली पनि बजाइदिनु होला। धन्यवाद।
यति राम्रो कसको छोरो भएमा त एकहोरो, यति राम्रो कसको छोरो भएमा त एकहोरो, देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा।
धन्यवाद उद्घोषक दाजु। आजको यस एसएलसी ब्याच 2037 नारायण आसीन यस कार्यक्रमका सभापति महोदय र 2037 सालको ब्याचका सम्पूर्ण दाजु दिदीहरूमा म तपाईँहरूकै गुरु, तपाईँहरूकै शिक्षक र 2037 सालका भूपू विद्यार्थीहरूको गुरु तुलसीनाथ शर्मा ढकालको सुपुत्र गोविन्द ढकालको तर्फदेखि हार्दिक। ज्ञानबहादुर भण्डारी दाइले एक दिन फोन गरेर भन्नुभयो, हाम्रो 2037 सालका विद्यार्थीहरूको विशेष पुनर्मिलन कार्यक्रम छ, गोविन्द भाइ हजुरले त्यहाँ 10 गते 10-11 बजीतिर त्यहाँ कष्ट गर्नु पर्यो, सकेसम्म आमालाई पनि लिएर आउनु पर्यो भनेर उहाँले मलाई फोन गर्नुभयो। त्यसमा म अत्यन्तै खुसी भएँ र मैले भने उहाँलाई, मलाई पहिलो पटक यस स्तरको कार्यक्रममा बोलाएर एउटा कालजयी इतिहास चाहिँ रचेको मैले अनुभव गरेको छु। वास्तवमा अब गुरुको बारेमा मैले धेरै बोल्ने होइन, छोराले धेरै बोल्ने नै होइन, तपाईँहरूले धेरै बोलिसक्नुभयो। कार्यक्रम स्वागत मन्तव्य दिने हाम्रा दाजुले पनि बोलिसक्नुभयो, अनि सरहरू पृथ्वी सर, कुल सर र हाम्रो आजका प्रमुख अतिथि त्यो बेलाका हेड सरले पनि भन्नुहुनेछ यी कुराहरू। यसले ठुलो महत्त्व राख्दछ। वास्तवमा कुन व्यक्ति कहाँनिर कति बेला कहाँ थियो भन्ने कुराले ठुलो अर्थ राखेको महसुस बल्ल आज भएको छ। यो महसुस हरेक वर्षका विद्यार्थीहरूले यसरी नै सम्झन सक्यो भने आगामी दिनमा नयाँ पुस्ताले पनि यसको सिको गर्न खोज्नेछ र सिको गर्न सक्नेछ। र आगामी दिनमा फेरि अरू ठाउँतिर म काठमाडौँतिर पनि पढाएँ 5-7 वर्ष, अनि त्यसपछि नेपालको पश्चिम भेगतिर पनि गरेर अहिले मेरो शिक्षण यात्रा 25औं वर्षमा अगाडि बढिरहेको छ। 25 वर्षको दौरानमा म अहिले नारायण माध्यमिक विद्यालयमा 8 वर्ष बिताएँ। त्यहाँ बाटो हिँड्दै डुल्दै जाँदाखेरि मैले यहाँ अनेक अगाडि बसेका अनुहारहरू धेरैलाई देखेको पनि होला, नदेखेको पनि होला, तर त्यसमा कहिलेकाहीँ बसेर गफ गर्ने, मन्थन गर्ने, विगतका कुराहरू, गुरुहरूका बारेमा कुराकानी भएको नभएको कुरा मलाई कतिपय याद पनि छैन। कतिपयहरूसँग बसेका घटनाहरू पनि छन्, तर ती घटनाहरू एउटा क्षणिक थिए भने आजको घटना एउटा कालजयी इतिहास बनेर बसेको छ। र यो जुन यो फ्रेमभित्रको यो काठको पर्खाल भएको घर अब इतिहासमा जहिलेसुकै सम्झना हुनेछ। र हामी अब आगामी दिनमा 38 सालका विद्यार्थीहरूले यस्तै एउटा घटनाहरूको सन्देश बोकेर अर्को कार्यक्रम गर्नका लागि थप तपाईँहरूले मलजल पुर्याउनु भएको छ, उहाँहरूलाई प्रेरणा दिनुभएको छ। 39 सालकाहरू पनि झस्किनेछन्, 40 सालका पनि झस्किनेछन्, हुँदै हुँदै 80 सालसम्म एउटा चेतनाको दियो, एउटा भूतपूर्व विद्यार्थीहरूको भेला गर्ने खोज्ने एउटा माहौल बन्नेछ भन्ने धारणा प्रस्तुत गर्दै जीवनमा बिदा हुन्छु। हस्त, धन्यवाद।
म निवेदन गर्छु। हस्त, धन्यवाद।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं परमानन्द माधवं परमानन्द माधवं। धन्यवाद उत्कृष्ट मित्र शर्मा ढकालज्यूलाई म हार्दिक संवेदना व्यक्त गर्छु। साथसाथै मेरा एउटा ऐतिहासिक रूपमा अत्यन्तै महत्त्वपूर्ण क्षणको रूपमा यो 37 साल नारायण उच्च माविको ब्याच एसएलसी ब्याचले जुन कार्यक्रम आयोजना गर्यो र सम्पूर्ण गुरुहरूलाई निमन्त्रणा गरेर यो जुन भव्य रूपमा अत्यन्त जीवनको अविस्मरणीय रूपमा जुन क्रियाकलाप बहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय अलि विद्यालय सामुदायिक विद्यालयहरू छन्, त्यहाँ यस्ता अक्षय कोषहरू, छात्रवृत्तिका कोषहरू धेरै नै स्थापना भएका छन्। मैले बुझेअनुसार नारायण माविमा पनि 35-36 लाखको धनराशि अक्षय कोषमा रहेको छ। नारायण मावि यो चाहन्छ कि नारायण माविबाट प्रतिपादित भएका विद्यार्थी भाइ बहिनीहरू जति पनि हुनुहुन्छ छन्, उनीहरूबाट उनीहरूको जीवनमा एउटा चाहे उहाँहरूको वचनबाट होस्, चाहे उहाँहरूको हातबाट होस्, चाहे कुनै मनबाट होस्, उहाँहरूको जीवनमा कुनै पनि गल्ती नगर्ने त्यो नारायण उच्च माविले आशा राखेको हुन्छ। यहाँहरू अवश्य पनि यहाँहरूको जुन क्रियाकलापहरू यहाँ देखियो, जुन व्यक्त भाव देखियो, जीवन यहाँहरूले चेलो पढाएको विद्यार्थी आफ्नो छोराछोरीको प्रगतिमा रमाएको हुन्छ। त्यसैले नारायण माविका हामी सन्तान हौँ। त्यसैले नारायण मावि रमाउनुको लागि यहाँहरू अथवा त्यहाँबाट हजारौँ जति पनि विद्यार्थीहरू प्रतिपादन भएका छन्, उहाँहरूको हातबाट, उहाँहरूको मुखबाट जीवनभर जानेर कुनै पनि गल्ती नहोस्, यो नै सबभन्दा ठुलो नारायण माविको लाई यहाँहरूले सहयोग गरेको हुनेछ। अर्को हामी 67 जना भित्रको बाहेक पनि तपाईँहरूको कोषले जस्तै उदाहरणको रूपमा बिहारीमा एउटा 5 जनाको अपाङ्ग भएर बस्नुभएको छ। बिहारीको एउटा बिस्तारामा 5 जना हुनुहुन्छ, 5जना लडेर बस्नुभएको छ। तपाईँ 37 सालको ब्याचको प्रतिनिधि 10-8 जना गएर तपाईँको हातले प्रत्यक्ष उहाँहरूलाई सहयोग गर्नुभयो भने नारायण मावि खुसी हुनेछ। तपाईँले गरेका क्रियाकलाप नारायण माविले हेर्छ र हामी हेर्छौँ। प्रत्यक्ष नारायण माविले तपाईँले धनराशि दिनैमा सहयोग हुँदैन। त्यसैले म भन्छु यसको कन्टिन्युटी हरेक वर्ष तपाईँहरू भेट हुनुहोस् र तपाईँहरू भेट हुँदा एउटा मैले भरत पोखरीको एउटा समाज काठमाडौँमा गएँ, 47 जनाको समूह रहेछ। तिनीहरूले त्यो समूहलाई पुरा मूल्याङ्कन गर्ने, को गरिब छ, कसले पढेको छ, रोजगार पाएको छैन, त्यो मूल्याङ्कन गर्ने। अनि त्यसो कसले दिन सक्छ। यहीँ हेर्नुहोस् त, यहाँ नेपालमा सफल हुने मध्येको उद्योगी पनि हुनुहुन्छ, यहाँ व्यापारीहरू पनि हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ तपाईँहरूको माझमा। त्यसैले तपाईँहरूले त्यस्तो समूहहरू पहिचान गर्ने, त्यस्ता व्यक्तिहरू पहिचान गर्ने, कसैले म गर्नुहोस्, जहाँ कहीँ गर्नुहोस्, नारायण मावि अत्यन्तै हर्षित हुनेछ, सहयोग गरेको ठान्नेछ। दोस्रो कुरा, मैले अलिकति मेरो अध्यापन कालको दुईटा घटना भन्न चाहन्छु। अहिले बाबु गए, याम गुरुङले तलको जोमेट्री बक्स चकनाचुर हुन्थ्यो। चुडामणि सर र म दुईटा पिठा सर, असाध्यै पिट्ने, हामी देखेपछि सर विद्यार्थीहरू यसरी डराउँथे। एकपटकको घटना हो, चुडामणि सर तल्लो ढोकातिर उहाँलाई खटाइयो पिट्नलाई, म चाहिँ यता शान्तिनारायण दाईको घरतिर लौरी लिएर पिट्नलाई बसेँ। अनि भित्र जो ढिलो आउँछ उसलाई पिट्ने, भित्र पठाउने, यस्तो हान्ने सीमै छैन। अनि तर त्यो बेलाको हाडहरू, त्यो बेलाको कति हान्दा पनि त्यो हात फुट्दैन थियो, कान उखाल्दा पनि कानमा रगतै आउँदैन थियो, त्यस्तो बलियो हाडहरू थियो। अहिलेको छैन, अहिलेको अलिकति उखाल्ने भने जबै कानै जान्छ। अनि त्यो चनौटेबाट आउने इन्द्र अपाङ्ग थियो, त्यो इन्द्र चाहिँ ढिलो आयो, ए याम ढिलो आयो। ढिलो आएपछि मैले जसरी अरूलाई पिट्दै थिएँ त्यसरी उसलाई पनि पिट्न खोजेँ, लौरो उचालेँ, पिट्न खोज्दाखेरि उसले पर्खाउनुहोस् सर, एकछिन पर्खाउनुहोस् त भनौँ, त्यो जाँगे लगाएको थियो, जाँगे माथि सारेर त्यो सिन्का जस्तो खुट्टो, यताको त बलियो थियो, यताको त अपाङ्ग यस्तो थियो। सर मेरो कारणले ढिलो भएको होइन सर, यही खुट्टाका कारणले ढिलो भएको, यसैलाई हान्नुहोस् भन्यो। मेरो हातको लौरी माथिको माथि नै भयो। म पनि त्यति निर्दयी थिइनँ कि त्यो माथि मैले फेरि त्यो खुट्टामा हान्थेँ। त्यो घटनाले मैले गल्ती गरेको चनौटीबाट आउँथ्यो भए। मेरो जीवनको दोस्रो पाटो, म हात चलाइनँ, मुख चलाएँ। बाँकी 10-15 वर्ष मैले यस्तो गाली गर्थेँ मुखले, तर पिट्दैन थिएँ। त्यो मेरो पाटो रह्यो। अनि एकजना विद्यार्थी अहिले अत्यन्तै राजनीतिमा माथि छन्, उच्च पदमा छन्। उनले कक्षा 9 मा मैले पढाउँदा हल्ला गरेर बस्नै नदिए। सबै विद्यार्थीले सुन्न खोजेका छन्, उनले हल्ला गरेको छ, आफूले सुन्दैन, हल्ला गरेको छ। अनि मैले उनलाई भने हरेक दिन सम्झाउँदा मान्ने मान्दैन, फेरि बाहिर पनि बस्दैन, त्यहीँ बस्छ। अनि मैले उसलाई भने बाबु तिमीले आफूले पनि पढेनौ, अरू पढ्ने विद्यार्थीलाई तिमीले के अरे डिस्टर्ब गर्यौ, त्यसैले तिमी सुत, यहीँ निदाऊ, म केही भन्दिनँ, मैले राम्रोसँग पढाउँछु अरू विद्यार्थीलाई भने। ऊ सुत्यो नभन्दै। अहिले उसले चाहिँ मलाई के भन्यो भने अत्यन्त सम्मानका साथ हो नि, फेरि उसले रिसाएर होइन, सरले उसले बिर्स्याएर हिँड्छ। सरले त्यतिखेर सुत नभनिदिएको भएदेखि म पनि त उठेर पढ्थेँ होला नि, सरले सुत भन्नुभयो, म सुतेँ, अनि मेरो पढाइ सुताइको सुताइ नै भयो भनेर भनेको छ। तर राजनीतिबाट ऊ धेरै माथि छ, राष्ट्रकै नेतृत्व गरेको छ। मेरो दोस्रो मुखको कुरा, मुखको बोली, कसैलाई गाली गरेर हुन्छ कि कसैलाई त्यस्तो बाङ्गो कुरा गरेर हुन्छ कि, 15 वर्ष त्यस्तो भयो। बाँकी गर्छ नि, त्यो मेरै कारणले गल्ती गरेको, मैले उसलाई सुधार्न सकेँ, मेरो गल्तीका कारणले ऊ गल्ती गरेको। अब्दुल कलामले केसम्म भन्नुभएको छ भने त्यसले छुन्छ शिक्षकलाई। उहाँले के भन्नुभएको छ भनेदेखि तपाईँले विद्यार्थीलाई सिकाउन प्रयास गर्नुहोस्, पहिलोपटक सिकाउन प्रयास गर्नु, उसले सिकेन, अब त्यो विधिले सिकेन भने फेरि अर्को विधि अपनाएर सिकाउनुहोस्, प्रयास गर्नुहोस्। त्यो दोस्रो पटक पनि भएन, निराश नहुनुहोस्, फेरि तेस्रो पटक प्रयास गर्नुहोस्। तेस्रो पटक प्रयास गर्दा पनि तपाईँ सफल हुनु भएन भने तपाईँले बुझ्नुहोस् कि म शिक्षक हुन लायक छैन, म यो शिक्षकमा बस्न हुन्न भनेर राजीनामा दिनुहोस्। त्यसले शिक्षकहरूलाई लास्टको चाहिँ मैले पाएँ। म शिक्षक साथीहरू सबैलाई यो अनुरोध गर्छु, तपाईँहरू अभिभावक हुनुहुन्छ, तपाईँ पनि गुरु हो छोराछोरीको, कहिल्यै पनि त्यसलाई गाली गरेर त्यसलाई हप्काएर त्यो सुध्रदैन, अझ अहिलेको बच्चा त झन् सुध्रदैन। त्यसैले म यो कुरा राखेँ। र वर्षको हुनुहुन्छ, कल्पना गर्नुहोस्, म 28 वर्षको छु, म कक्षामा आएर तपाईँलाई एउटा कुरो पढाउँदैछु, ध्यान दिएर सुन्नुहोस्, हल्ला नगर्नुहोस् नि, फेरि ध्यान दिएर सुन्नुहोस्। देहिनो अस्मिन् यथा, देहिनो अस्मिन् यथा देहे कौमारम यौवनम जरा। देहिनो अस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस तत्र न मुह्यति। यो गीताको दोस्रो अध्यायको श्लोक। त्यसलाई देख्नुभएको छ अहिले देही देखिँदैन। तपाईँले मेरो थुतुनो देख्दैमा, तपाईँले मेरो शरीर देख्दैमा म कस्तो छु भन्न सक्नुहुन्न। त्यो देही भित्रको कुरा हुन्छ। तपाईँ र तपाईँ भित्रको तपाईँ बिल्कुल बिल्कुल फरक चिज हो। म फेरि दोहोऱ्याएँ, यो तपाईँ र तपाईँ भित्रको तपाईँ बिल्कुल फरक चिज हो। यहाँनिर गल्ती कहाँनिर भयो भने जसलाई महत्त्व दिनुपर्ने हो तपाईँलाई दिने कि तपाईँभित्रको तपाईँलाई दिने हो, यहीँनिर गल्ती भयो। हाम्रो प्रमुख यो तपाईँलाई चलाउने, यो देहलाई चलाउने देही हो, देही हो, भित्रको हो। भित्रको ठिक भयो भने यो बाहिरको खलासी स्वतः ठिक हुन्छ। भृगु भगवान विष्णुका गुरु थिए। गुरु दोस्रो पटक हामीलाई जन्म दिने अधिकारी हो। बडे भाग मानुष तनु पावा, बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। यो तुलसीदासको रामायणमा। बडे भाग मानुष तनु पावा, बडो भाग्यले यो शरीर पाएको, यो चान्चुने कुरो होइन। हामी बिरालो भएका के गर्थ्यौँ, सर्प भएका के गर्थ्यौँ, भाग्यले यो मान्छेको तनु पाएको, यो शरीर पाएको, यो चान्चुने कुरा होइन। त्यसैले म यहाँहरूसँग फेरि पछि कुनैमा छलफल गरौँला। फेरि हिजो मेरो अर्जुन भाइले भन्यो होला, मलाई त म्याथ र साइन्स पढाउने सरले आज कस्तो यस्तो कुरा गर्नुभयो, हाम्रो यहाँ भाइहरू हुनुहुन्छ। यो के रहेछ भने तपाईँ र म मेरो शरीरलाई बाँड्दा यो शरीरमा सत्ययुग यही शरीरमा छ, यही शरीरमा त्रेतायुग छ, यही यहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्छु। र म गुरुको सानो मेरा गुरुको तुलसीनाथ गुरुसँग धेरै सङ्गत गरेँ, उहाँले पनि पढाउनु भयो, उहाँसँग पनि सँगै पढाएँ। एउटा मात्रै वाक्य भन्छु, अहिलेको शिक्षकले सुन्न पर्ने कुरा। उहाँले करिब 40-41 वर्ष पढाउँदा उहाँसँग पढेँ, उहाँसँग सँगै पढाएँ। उहाँको एउटा मात्र सिद्धान्त के थियो भने कहिलेकाहीँ हामी अफिसमा बस्दा त्यस्तै यस्तै चौतारी गर्थ्यौँ, 2-4 मिनट ढिलो हुन्थ्यो, उहाँको पिरियड थियो, है तेरो केटा हो, मलाई त ढिलो भयो बर्बाद गर्यो भने 2 मिनट बित्दा पनि त्यो अन्तिम अवस्थामा उहाँ पेन्सनमा निक्लँदा 60 वर्ष परेर निक्लँदाको 5 दिन अघि पनि उहाँले 2 मिनट पनि विद्यार्थीको समय लिनु भएन। उहाँ जस्तो गुरु मैले बयान गर्दा उहाँलाई ऊ होला। त्यसैले हामी शिक्षकले हामी तोकिएर गएको विद्यार्थीको समय हो, हामी त्यसमा खटिएको समय हो। विद्यार्थीको मन जित्नुभएको छ। मैले सोधेको पनि छ, म्याथकै बाबु हुन्, म पनि म्याथकै बाबु हुन्। राम्रोसँग राम्रो अत्यन्तै विद्यार्थीको प्रिय, विद्यार्थीको प्रिय भएपछि अरू केही पनि चाहिँदैन। आभार व्यक्त गर्दै यो अवसर, यो मौका, यो सम्मानका लागि यहाँहरू सम्पूर्णमा हार्दिक आभार गर्छु। जीवन।
धन्यवाद। विशिष्ट अतिथि पृथ्वीनारायण शर्मा राख्नुहोस्। तपाईँहरूको साथीमा चाहिँ असक्षम हुनुहुन्छ, अस्वास्थ्य हुनुहुन्छ भने त्यहाँ पनि तपाईँहरूले चाहिँ ख्याल पुर्याउनुहोस् भन्नुभयो, अति नै चाहिँ राम्रो सुझाव दिनुभएको छ। कार्यक्रमको सफलताको शुभकामनासहित सहयोग गर्नुभएको छ रेणुकुमारी जोशीले आज नै 5000। त्यस्तै हुमकुमारी अनिता गिरीबाट पनि 5000 आएको छ आज। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। म असल व्यक्तित्व, सामाजिक व्यक्तित्व, हाम्रा श्रद्धेय गुरु कुलप्रसाद उपाध्यायलाई आफ्नो सान्दर्भिक भनाइ, आफ्नो सान्दर्भिक चाहिँ भनाइ अथवा यो शुभकामना सन्देश छोटकरीमा।
भैयाजी, झलक शर्माजी र आजको महत्त्वपूर्ण क्षणमा उपस्थित हुनुहुने तत्कालीन प्रह मोतीप्रसाद शर्माज्यू, आदरणीय मोतीप्रसाद शर्मा सर र सहपाठी मित्र पृथ्वी सर र यहाँ उपस्थित हुन सक्नु भएन जति सरहरूलाई तपाईँहरूले निमन्त्रणा दिनुभयो, उहाँको आत्मालाई शान्ति मिलोस्, वैकुण्ठ वास होस् र सामान्यमा उपस्थित छु र केही कुरा भन्न म चाहन्छु। र पहिला संस्कृतको श्लोकबाटै सुरु गरौँ। गुरु भएको नाताले कृष्णम नारायण वन्दे कृष्णम वन्दे प्रजाप्रियम कृष्णम द्वैपायनं वन्दे कृष्णम वन्दे पृथासुतम ओम सच्चिदानन्द रूपा विश्वोत्पत्ति हेतवे तापत्रय विनाशाय कृष्णाय वयं नमः। यो भागवतको महात्म्यको सुरुको श्लोक हो। र तपाईँहरू 37 सालमा तपाईँहरूलाई क्लासमा पढाउँदा त्यो नारायण हाई स्कुलको पहिलाको उताको टहरो त्यो तलपट्टिको चाहिँ लामो कोठामा तपाईँहरू 9-10 क्लास हुँदाखेरि त्यहाँ बस्नुहुन्थ्यो। त्यहाँ पनि मैले क्लास लिन्थेँ, भूगोल पढाउँथेँ। त्यति बेलाको याद मलाई अहिले आयो। तपाईँहरूले त्यति बेला घिनाङ गुनुङ हल्लाखल्ला गर्नुहुन्थ्यो। त्यो हल्लाखल्ला त अब तपाईँ एजेड भइसक्नुभयो, तपाईँहरू पनि रिटायर हुनुभयो, त्यो अवस्था त अहिले छैन। सुनसान भएर पिन अफ साइलेन्ट भन्छ, पिन खसे पनि ट्याक्राको आवाज आउने किसिमको चाहिँ स्तब्धता छ अहिले, शान्तमय वातावरण छ। त्यो चाहिँ सुनाए हो। महासागर पढाउँदा पृथ्वीको उत्पत्ति कसरी भयो, महासागर कसरी बने, संसारमा यो चाहिँ विभिन्न किसिमका वातावरणहरू, हावापानीहरूको निर्माण कसरी हुन्छ, पृथ्वीको एउटा यो हाम्रो यो ब्रह्माण्ड छ, तर ठुलो ब्रह्माण्ड छ, ब्रह्माण्डमा एउटा सूर्य, यस्ता सूर्य जस्ता धेरै सूर्यहरू छन् ब्रह्माण्डमा, तर हाम्रो सामान्यमा एउटा सूर्य छ। सूर्य अन्तर्गतका 9वटा ग्रहहरू छन्। ती 9 ग्रहहरूमध्ये पृथ्वी एउटा ग्रह हो। पृथ्वी तेस्रो नम्बरमा पर्ने ग्रह हो, सूर्यबाट बनेको ग्रह हो। तर त्यस्तो हामीले भूगोल पढाउँदाखेरि पृथ्वी वरिपरि घुम्ने भनेर नभनिकन एउटा चाहिँ चक्र घुमेको हुन्छ, गोलोक चक्र छ, त्यो चक्रले चाहिँ घुमेर यसको दिशा निर्धारण गर्ने हो। पृथ्वी स्वयं घुम्दैन भन्ने किसिमको कुरो त्यहाँ केही छोएको छ। कसलाई सत्य मान्ने, कसलाई असत्य मान्ने, हामी यसरी नै यही पेरिफेरीमा घुमिरहेका छौँ। र उसले पनि अन्यथा भनेको होइन, ऋतु परिवर्तनको कुराहरू पनि छन्। त्यो हाम्रो चाहिँ भागवतमा अहिले गहिराइमा नपुगेको हो कि त्यसको अध्ययन हामीले गहिरिएर गर्न जानिएन कि जस्तो लाग्छ मलाई। जो वैज्ञानिकहरूले भूगोलको जुन भूगर्भवेत्ताहरू जुन किसिमको चाहिँ एउटा दृष्टान्त पेस गरेर हामीले त्यसलाई पढाएको कहाँ 81 सालको कहाँ हेर्नुहोस् त ग्याप, 44 सालपछिको पुनर्मिलन अत्यन्त महत्त्वपूर्ण क्षण, यो चाहिँ अलौकिक क्षण मानेको छु मैले।
त्यसैले तपाईँहरूलाई धेरै धेरै बधाई छ। यस कार्यक्रममा उपस्थित गराएर सम्मान पनि गर्नुभएको छ। तपाईँहरू यो चाहिँ 37 सालको ब्याच तपाईँहरूलाई धेरै धेरै धन्यवाद म गुरुको तर्फबाट दिन चाहन्छु। र गुरु र शिष्यको सम्बन्ध यति नजिक छ, त्योभन्दा नजिक त अरू कसैको सम्बन्ध हुनै सक्दैन। वास्तवमा छोरा छोरीहरूभन्दा पनि गुरु र शिष्यको नातो अझ नजिकको हो। तपाईँहरूलाई महाभारतको एउटा दृष्टान्त दिन चाहन्छु। मैले बाबाको नाताले भनेको हुँ, गुरुको नाताले मैले यो कुरो राखेको होइन। बाबाको नाताले मैले तपाईँसँग यो कुरो राखेँ, किनभने बाबा भने पनि तपाईँ, गुरु भने पनि तपाईँ। त्यसो भए मैले एउटा चाहिँ काम गर्छु, फर्की एकछिन भनेर त्यहाँ कुरो चाहिँ विश्राम गरे द्रोणाचार्य गुरुले। र कौरव पाण्डवलाई र त्यो अश्वत्थामालाई एउटा चाहिँ परीक्षण गर्नको लागि एउटा कुनै जङ्गलमा लगे। एउटा जङ्गलमा लगेर एउटा ठुलो अर्को बुटोमा अनि एउटा चाहिँ कृत्रिम एउटा चरो बनाएर माथि चाहिँ बुट्टाको माथि राखे सिरानमा, र सबै पाण्डव कौरवलाई र अश्वत्थामालाई ल्याए, त्यहाँ बोलाए र बाण पनि दिए अनि धनु पनि दिए। ल निशाना लगाऊ त्यहाँ भने पहिला निशाना युधिष्ठिरलाई दिइयो। युधिष्ठिरले निशाना हान्न लाग्दाखेरि अनि गुरुले सोध्नुभयो, के देख्यौ त्यहाँ भन्दाखेरि युधिष्ठिरले के भने, मैले बुटो देखेँ, बुटोमा त्यो चरो देखेँ अनि गुरुको चरण देखेँ भने युधिष्ठिरले भने, भइहाल्यो तिमी यता बस भने। अनि दुर्योधनलाई दियो त्यो धनु र बाण। दुर्योधनले पनि निशाना लगाउनु ताक्यो बाण। अनि पछि के के देखिस् त्यहाँ भन्दाखेरि चरो देखेँ, चराको टाउको देखेँ, बुटो देखेँ भनेको दुर्योधनले पनि त्यसो भन्यो। अनि अश्वत्थामालाई दियो त्यो धनुबाण। अनि अश्वत्थामालाई के देखिस् भनेपछि अश्वत्थामाले के भन्यो, चरो देखेँ, चराको टाउको देखेँ, गुरुको चरण देखेँ भन्यो। अश्वत्थामा भन्यो, तँ पनि बस। अनि त्यो चाहिँ जिम्मा कसलाई दिए भन्दा उसलाई अर्जुनलाई दिए। र अर्जुनले पनि त्यही बाण सन्धान गर्न लागेपछि त्यहाँ के देख्यो अर्जुन भन्दाखेरि अर्जुनले के भने, मैले त्यो बुट्टामा एउटा चरोको एउटा टाउको, टाउको माथि एउटा आँखो देखेँ गुरु भने। स्याबास। अनि उसले त स्याबास लगाए, किनभने गुरुको उद्देश्य के थियो, निशाना भन्ने कुरा कहाँ दृष्टि दिने हो त्यहाँ दिनुपर्ने हो। चराको आँखो गुरुको लक्ष्य थियो। लक्ष्य निर्धारण गर्ने चाहिँ त्यहाँ सर्वश्रेष्ठ चाहिँ र प्यारो शिष्य पनि अर्जुन नै भयो त्यहाँ। र अनि अरू त्यहाँ अरू शिष्यहरूले शिर झुकाए, त्यो चाहिँ अश्वत्थामाले पनि शिर होइन, विद्वान सर्वत्र पूज्यते त्यसै भनिएको होइन। यस्ता कुराहरू छन्। विद्यार्थी हामीले जीवनमा यापन गर्नुपर्ने कुराहरू धेरै, अनुशासनका कुराहरू धेरै छन्, चारित्रिक निर्माणका कुराहरू धेरै छन्। त्यसकारण सधैँ हामी कहाँ कहाँ छन् तिनलाई दिने व्यवस्था मिलाउनु पर्ने छ। एउटा समिति बनाएर अक्षयकोष समिति अन्तर्गत राखेर त्यसरी काम गर्नुको लागि मैले पनि तपाईँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु। र लामो बोल्ने त्यो भन्नाले यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय 2037।
बासोस् भन्नुभयो। त्यस्तै एक दुईवटा हामीलाई चाहिँ पुरानो कुराहरूको याद दिलाउनु भएको छ। गाह्रो गाह्रो हुन्थ्यो, सरहरू चाहिँ तगडा तगडा हुन्थ्यो, मोती सर, पृथ्वी सर, कुल सर, त्यसपछि आएर हाम्रो गुरु पर्सनालिटी तुलसी ढकाल गुरुको पनि म्याक्सिमम् थियो पर्सनालिटी है। उहाँसँग पनि उहाँले कसैलाई कुट्नु हुँदैन थियो त उहाँको पर्सनालिटीले दबाउँथे। यस्तै यस्तै कुराहरू गुरुले आज थोरै कुल सरले त हामीलाई थोरै झल्काउनु भयो, उहाँलाई धेरै धेरै।
सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै। चत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, आमालाई पल्ला रे साइलोले, पल्ला रे
संयोजक 5000 सहयोग गर्नुभएको छ, आज नै हो, उहाँलाई धन्यवाद दिन चाहन्छु। जोरदार तालीले सहयोग गरिदिनु होला। उहाँ राजकुमारी जोशीले लिँदै हुनुहुन्छ। पृथ्वीनारायण शर्माबाट चाहिँ खादा हाम्रा ममता भीमकुमारी गिरी, विमलजी हुनुहुन्न होइन, गोपालराज श्रेष्ठ, नानप्रसाद श्रेष्ठ, कमलराज पौडेल, महेन्द्र जोशी, विजय पौडेल, युवनाथ रेग्मी, युवनाथ रेग्मी, भीमनिधि रेग्मी, शर्मा, महेश्वर शर्मा, महेश्वर शर्मा, गोपाल प्रसाद जोशी, काशीराम गिरी, नारायण दत्त पौडेल, मेघराज गिरी, दुर्गादत्त शर्मा, बाबुराम शर्मा, रामबहादुर गुरुङ, हाम्रो प्यारो साथी रामबहादुर गुरुङ, प्रिय साथी थमप्रसाद शर्मा, अनिता पुरी, धनप्रसाद गुरुङ,
ल सबै आउने गरेर ल। यता आउनु, यताबाट कहाँ
विक्रम जोशी,
पछाडि साथीहरू कोही छुट्नु भएको छ र यहाँ नाम चाहिँ काउन्ट हुन्छ है।
भीमलालको लैदिनु न।
श्रेष्ठ हस्ते आजका सभापतिलाई सम्मान गरिदिनु हुन म हाम्रा गुरुहरूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
तारा गइसक्यो, ताराको त लैदिनु न।
सर भीमकुमारले आफै लानुभयो होइन, अघि नै दियो नि।
आजका प्रमुख अतिथि आदरणीय गुरु श्री मोती प्रसाद शर्माज्यू, विशिष्ट अतिथि आदरणीय गुरुहरू अहिले यहाँ त हुनुहुन्न, त्यो पनि म नाम सम्झन्छु, कोशप्रसाद रेग्मीज्यू, यहाँ अहिले आसनमा हुनुभएका मेरो आदरणीय गुरु पृथ्वीनारायण शर्माज्यू, यहाँ आसनमा हुनुभएका मेरो आदरणीय गुरु कुलप्रसाद उपाध्यायज्यू र यहाँ अहिले हुनुहुन्न भगवती प्रसाद नेवारज्यू र इन्डिमा मल्लज्यू र मेरा सम्पूर्ण समकक्षी प्रिय मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। एवं यस घडी सम्बन्धमा हामीमाझ नरहनुभएका आदरणीय गुरु स्वर्गीय तुलसीनाथ ढकालज्यू एवं मित्रहरू स्वर्गीय खगेन्द्र रिमाल, स्वर्गीय विष्णुप्रसाद श्रेष्ठ, स्वर्गीय चिरञ्जीवी शर्मा, स्वर्गीय राजेन्द्र विक्रम शाही, स्वर्गीय पुण्यबहादुर छेत्री र स्वर्गीय कमल गिरीलाई पनि यस घडीमा म सम्झन चाहन्छु। आज हामी ठिक 44 वर्ष पश्चात यसरी भेला हुने र भेटघाट हुने मौका एवं रमाइलो साथ एक आपसमा सुखदुःखका कथाहरू सुनाउने मौका पाउँदा म आफैलाई भाग्यमानी सम्झेको छु। म स्वयं पनि यस कार्यक्रमको आयोजक मध्ये एक भएकोले मेरो आदरणीय गुरुजीहरू एवं आत्मीय मित्रहरू यस मधुर मिलन कार्यक्रममा उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म समस्त गुरुज्यू एवं मेरा प्रिय मित्रहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा आदर्श अङ्ग्रेजी बोर्डिङ स्कुल कुस्माबाट हामीलाई मनोरञ्जन सहयोग गर्नुहुने सम्पूर्ण सांस्कृतिक टोलीका भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, मेरो धन्यवाद है।
यो पुनर्मिलन समारोहको शुभकामना मन्तव्य प्रमुख अतिथिको आतिथ्यबाट चाहिँ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका आदरणीय सभापतिज्यू र यस कार्यक्रमका आयोजक वर्ग र 2037 साल बेचका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र आदर्श माविका विद्यार्थी भाइ बहिनीहरू, म सबैमा मेरो हार्दिक हार्दिक नमस्कार छ। र म सबैभन्दा पहिला मेरा सहकर्मी मित्र तुलसीनाथ ढकाल जो स्वर्गीय भइसक्नु भएको छ, उहाँको आत्माले चिरशान्ति पाओस् र ज्ञात अज्ञात साथीहरू जो नारायणबाबुमा अध्यापनरत हुनुहुन्थ्यो उहाँ दिवंगत भइसक्नु भएको छ भने पनि उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र साथै मेरा आत्मीय विद्यार्थीहरू जो 7-8 जना दिवंगत भइसक्नु भएको रहेछ, जसलाई आज भेट्न पाइएन, त्यसै कारणले उहाँहरूको आत्माको चिरशान्तिको लागि कामना गर्दछु र उहाँका परिवारजनहरूमा समवेदना समेत अर्पण गर्न चाहन्छु। र मेरा सहकर्मी मित्रहरू कुलप्रसादजी र मेरो पृथ्वीनारायण शर्माजी, जो मेरो दाहिने हात भएर 2034देखि 2044सम्म मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै
हामी पहिलोचोटि पास भएको हो नि त 9जना
यो विषम परिस्थितिमा पनि
12जना।
2037 सालको बेचले जुन चाहिँ धैर्यतापूर्वक अध्ययन अध्यापनमा सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभेच्छा प्रकट गर्न चाहन्छु र अहोभाग्यको लागि ईश्वरसँग प्रार्थना गर्दछु र सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवन र भविष्यमा प्रगतिको कामना गर्दछु।
हामी 9जना मध्येमा यो बाहिर माने
र धेरै समय धैर्य धारण गरेर बस्नुभएका साथीहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म सानो कुरा राख्न चाहन्छु। यो अविस्मरणीय अवसर हो, अविस्मरणीय घटना हो र अविस्मरणीय समय हो, जो चाहिँ 2037 सालका विद्यार्थीहरूले हामी शिक्षकहरूलाई आमन्त्रण गरेर यो सम्मान प्रकट गर्नुभयो, यो कहिल्यै पनि बिर्सने खालको छैन। र यस्तै सम्मान कार्यक्रमहरू यसपछिका विद्यार्थीहरूले पनि अरू शिक्षक साथीहरूमाथि शिक्षकहरूसँग पनि गर्दै जानुहुनेछ भन्ने हामीद्वारा नै सन्देश जाओस् भन्ने म आशा गर्दछु। र अघि नै सम्पूर्ण कुरा हाम्रो मित्र पृथ्वीनारायण सर र भौगोलिक वातावरणदेखि विभिन्न कुरा लिएर उदाहरण दिँदै भागवतसम्मको उदाहरण दिँदै प्रस्तुत गर्ने हाम्रा कुलप्रसादजीले गरिसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन चाहन्न। र साथै अघि शान्तिनारायणजीले गीत गाएर त्यसमा मुक्तकमा यो प्रकट गर्नुभयो, हामी जहाँ रहे पनि, जसरी रहे पनि, जे गरे पनि हामी यो स्वदेशलाई, यो नेपाललाई बिर्सनु हुँदैन भन्ने जुन चाहिँ उद्गार उहाँले व्यक्त गर्नुभएको त्यसको मनसार सारमा त्यही थियो। त हामी आफ्नो देशलाई कहिले पनि बिर्सनु हुँदैन भन्ने म आशा गर्दछु, किनकि देश नै सबैभन्दा ठुलो हो, हामी जनता नै सबैभन्दा ठुला हौँ र जनताको इच्छा अनुसार नै यो वातावरण बन्छ, जनताको इच्छा अनुसार नै देशको मुहार हँसिलो हुन्छ। त्यस्तै हामी विद्यार्थीहरूबाट नै देशको विकास हुन्छ। हाम्रो सोचाइ अहम सोचाइ रह्यो भने, राम्रो सोचाइ रह्यो भने, देशप्रति हाम्रो चाहिँ प्रेम रह्यो भने निश्चय नै देशले विकास गर्छ भन्ने मैले आशा राखेको छु। र हाम्रो साथीहरूले पनि त्यही विचार राख्नुभएको मलाई अनुभव भयो, किनकि आज 44 वर्ष पछाडि यसरी भेला गराएर, जमघट गराएर भेट्ने अवसर र आफ्ना अनुभवहरू आदान प्रदान गर्ने अवसर र परिचय गर्ने कार्यक्रम जुन गर्नुभयो त्यो चाहिँ नि बिर्सने खालको छैन, बिर्सने खालको रहने छैन। र शान्तिनारायण श्रेष्ठजीले भनेअनुसार हामी स्वदेशप्रति धेरै माया गरौँ र स्वदेशप्रति आफ्नो ध्यान दिउँ भन्ने म आशा राख्दछु। र साथै यो आजको कार्यक्रमलाई रमाइलो वातावरणमा अघि बढाउन मनोरञ्जन दिएर सहयोग गर्ने आदर्श माविका विद्यार्थी भाइ बहिनीहरू र त्यस विद्यालयका शिक्षक साथीहरू र त्यो संस्थालाई समेत आभार व्यक्त गर्न चाहन्छु। र अघि पृथ्वी सरले भने जस्तै र कुलप्रसाद सरले भने जस्तै गुरु नै सर्वश्रेष्ठ हो। गुरुले देखाए, आमा बाउले जन्म दिन्छन् तापनि गुरुले चाहिँ सत्मार्ग देखाउने, बाटो देखाउने काम गुरुको हो। निष्पक्षताको तवरबाट बाटो देखाउने काम गुरुको हो। त्यसै कारणले कबीरदासले भनेछन्, गुरु गोविन्द दोनों खडे काको लागु पाए, बलिहारी बलिहारी गुरु अपने गोविन्द जो बताए। त्यसैले गुरु र गोविन्द, गोविन्द भनेको भगवान र गुरु त गुरु नै हुनुभयो, दुइटै चाहिँ सँगै आए, भित्र पसे, प्रवेश गरे। कसलाई काके लागु पाए, कसको पहिला कसलाई ढोक गर्ने त, कसलाई प्रणाम गर्ने त, कसलाई नमस्कार गर्ने त भनेर सोद्धा भगवान्सँग पुग्ने बाटो त गुरुले बताइदिएको हो। त्यस कारणले गुरुलाई चाहिँ पहिला प्रणाम गर्नुपर्छ भनेर गुरुलाई पहिला प्रणाम गरेका थिए। त्यस्तै गुरु चाहिँ पहिलो श्रेणीमा पर्दछ। त्यस कारणले गुरुको मर्यादा विद्यार्थीहरूले जो गर्नुभयो त्यही अनुसारको शिक्षा हामीले दियौँ दिएनौँ त्यो यहाँहरूको मनसपटलमा निश्चय नै छ। अहिले कहीँ दिँदाखेरि त्रुटि भएको रहेछ भने हामीबाट र कुनै व्यवहार खराब व्यवहार हामीबाट भएको रहेछ भने पनि त्यसलाई आज 44 सालपछि बिर्सेर त्यसलाई क्षमा गरिदिन हामी शिक्षक साथीहरूलाई हाम्रा विद्यार्थीहरूले क्षमा गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र अघि अक्षय कोषको कुरा गर्नुभयो र मानव सेवा नै सबैभन्दा ठुलो सेवा हो। एकै ठाउँमा दान प्रदान गर्नुभन्दा असक्षम चाहे भित्रको होस्, चाहे बाहिरको होस्, चाहे आफन्त होस्, चाहे अर्को होस्, यदि असक्षम छ भने त्यसलाई सहयोग गर्नु नै सबैभन्दा ठुलो मानव सेवा हो। यसप्रति हामी सबैको ध्यान जानेछ भन्ने आशा राख्दै मुरी मुरी यो कार्यक्रमको शुभकामना दिँदै र मबाट कुनै गल्ती भएको भए त्यसको क्षमा याचना गर्दै यहाँहरूसँग बिदा हुन्छु। जय देश।
धन्यवाद। आजका प्रमुख अतिथिज्यू, नबिर्सिनु होला भन्नुभएको छ उहाँले। जहाँ भए पनि देशलाई नबिर्सिनु होला, 44 वर्षपछिको भेट बिर्सन योग्य छैन पनि भन्नुभएको छ उहाँले। 44 वर्षपछिको भेट बिर्सन योग्य छैन भनेर भन्नुभएको छ। र उहाँले फेरि भन्नुभएको छ, पृथ्वी सरले भने जस्तै, कुल सरले भने जस्तै भगवान्सम्म पुग्ने बाटो एउटै हो भन्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यो कार्यक्रम पुनः अगाडि बढाउने अनुमति चाहन्छु।
उद्घोषकज्यू, उपस्थित हाम्रो आदरणीय गुरुवरहरू, उपस्थित हाम्रो साथी स्वर्गीय साथीको परिवारहरू, साथै यहाँ उपस्थित मेरा अनन्य मित्र साथीहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। म त कविता पनि के अरे कवि पनि होइन, राइटर पनि होइन, लेखक पनि होइन, तैपनि कहिलेकाहीँ मनमा उब्जेको कुराहरू यहाँहरू समक्ष राख्ने मौका दिनुभएकोमा म आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय पनि धेरै लामो भइसकेको हुनाले म अब कवितातिरै ध्यान दिन्छु। एकचोटि सबैले सुनिदिनु होला भन्ने आशा लिएको छु। रोइरहेका छन् नेपालीका बुवा आमाहरू, रोइरहेका छन् नेपालीका बुवा आमाहरू, जन्माए धेरै दुःख पीडाले हुर्काए, जन्माए धेरै दुःख पीडाले हुर्काए, कतै लड्ला कतै भिड्ला कि भनेर डराए, कतै लड्ला कतै भिड्ला कि भनेर डराए, दाउरा घाँस गरी गरी स्कुल पढाए, दाउरा घाँस गरी गरी स्कुल पढाए, अनेक सङ्घर्ष गरी गरी कलेज पठाए, अनेक सङ्घर्ष गरी गरी कलेज पढाए, तर आज रोइरहेका छन् नेपालीका बुवा आमाहरू, तर आज रोइरहेका छन् नेपालीका बुवा आमाहरू। नेपालमै केही गर्ला कि भन्ने सोच बनाए, नेपालमै केही गर्ला कि भन्ने सोच बनाए, कामको खोजीमा भौतारिँदै विदेश गए, कामको खोजीमा भौतारिँदै विदेश गए, देखिँदैनन् गाउँटोल छिमेकमा युवाहरू, देखिँदैनन् गाउँटोल युवा छिमेकमा युवाहरू, पिँढी आँगन र बरन्डामा, पिँढी आँगन र बरन्डामा बसेर बाटो हेर्दै रोइरहेका छन् नेपालीका बुवा आमाहरू, रोइरहेका छन् नेपालीका बुवा आमाहरू। जग्गा जमिन धितो राखी विदेश पठाए, जग्गा जमिन धितो राखी विदेश पठाए, सुन चाँदी गरगहना बेचबिखन गरी विदेश पठाए, सुन चाँदी गरगहना बेचबिखन गरी विदेश पठाए। सँगै बाँच्ने सँगै जिउने, सँगै बाँच्ने सँगै जिउने आशा त गरेका थिए। बाध्यताले विदेश पठाउनु पर्ने नै बनायो, बाध्यताले विदेश पठाउनु पर्ने नै बनायो। तर आज रोइरहेका छन् नेपालीका बुवा आमाहरू, तर आज रोइरहेका छन् नेपालीका बुवा आमाहरू। कोही त जान्छन् अरब र खाडी मुलुकहरू, कोही त जान्छन् अरब र खाडी मुलुकहरू, कोही त जान्छन् युरोप अमेरिका भने, कोही त जान्छन् क्यानाडा, अस्ट्रेलिया, जापान, कोरिया र अन्य मुलुकहरू। कोही त जान्छन् क्यानाडा, अस्ट्रेलिया, जापान, कोरिया र अन्य मुलुकहरू। तर आज रोइरहेका छन् नेपालीका बुवाआमाहरू, तर आज रोइरहेका छन् नेपालीका बुवाआमाहरू। देखिन्छन् एयरपोर्टमा खाँदा र माला लगाएकाहरू, देखिन्छन् एयरपोर्टमा खाँदा र माला लगाएकाहरू, धुरु धुरु रोइरहेका छन् विदाई गर्न गएकाहरू, धुरु धुरु रोइरहेका छन् विदाई गर्न गएकाहरू। गहभरि आँसु बनाई, गहभरि आँसु बनाई विदा भएका छन् आफन्तहरू, गहभरि आँसु बनाई विदा भएका छन् आफन्तहरू। फर्केर आउने हुन् कि होइनन्, फर्केर आउने हुन् कि होइनन् गएकाहरू। तर आज रोइरहेका छन् नेपालीका बुवाआमाहरू, तर आज रोइरहेका छन् नेपालीका बुवाआमाहरू। सेन्टिमेन्टल पऱ्यो होइन, अलिकति भावुक टाइपकै भयो होइन। अब एउटा अलिकति एकछिन फेरि अब हँसाउने खालको पनि गरौँ कि। बच्चादेखि बुढाबुढीसम्म सबैको हातमा मोबाइल हुने, बच्चादेखि बुढाबुढीसम्म सबैको हातमा मोबाइल हुने, सबैको घोप्टो टाउको हुने, सबैको घोप्टो टाउको हुने, शिर ठाडो कसैको नहुने, सबैको घोप्टो टाउको हुने, शिर ठाडो कसैको नहुने, घोप्टो मुन्टो लगाएर खित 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 हाँसिरहने, घोप्टो मुन्टो लगाएर खित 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 हाँसिरहने, नजिकैबाट बोलाउँदा पनि सुन्दै नसुन्ने, नजिकैबाट बोलाउँदा पनि सुन्दै नसुन्ने, दुइटै कानमा बिर्को लगाएर बसिदिने। यो कस्तो बेला आएको होला, यो कस्तो बेला आएको होला। एउटै कोठामा हुँदा पनि, एउटै कोठामा हुँदा पनि सँगसँगै च्याटिङ गरिरहने, एउटै कोठामा हुँदा पनि सँगसँगै च्याटिङ गरिरहने, कसैको बोली सुन्नै नपर्ने, कसैको बोली सुन्नै नपर्ने, च्याटिङबाट सबै कुरा भइरहने, मोबाइल हेर्दा हेर्दै दुध उम्लेको पनि थाहा नै नहुने, मोबाइल हेर्दा हेर्दै दुध उम्लेको पनि थाहै नहुने, टिकटक, फेसबुक, रिल इत्यादि चलाउँदा चलाउँदा किचनमा तरकारी डढेको पनि थाहै नहुने।
त्यो त ग्रेटिट्युड दिनलाई मात्रै हो।
यो कस्तो बेला आएको होला। सेल्फी फोटो खिच्दा खिच्दै पुलबाट खसेको नि थाहै नहुने, सेल्फी फोटो खिच्दा खिच्दै पुलबाट खसेको पनि थाहै नहुने, सेल्फी फोटो खिच्दा खिच्दै भिडबाट लडेको पनि थाहै नहुने। बसमा हेऱ्यो, रेलमा हेऱ्यो, जहाँ हेऱ्यो शिर ठाडो कसैको नदेखिने, बसमा हेऱ्यो, रेलमा हेऱ्यो, जहाँ हेऱ्यो शिर ठाडो कसैको नहुने, दायाँ बायाँ अघि पछि को छ थाहा नै नहुने, दायाँ बायाँ अघि पछि को छ थाहा नै नहुने, घोप्टो शिर गरेर मोबाइलमा व्यस्त भइरहने, घोप्टो शिर गरेर मोबाइलमा व्यस्त भइरहने, यो कस्तो बेला आएको होला, यो कस्तो बेला आएको होला, यो कस्तो बेला आएको होला। Thank you.
आज यहाँ को को आएको होला थाहै नहुने, आज यहाँ को को आउनुभयो थाहै नहुने है। साह्रै मार्मिक कविता सुनाउनु भयो, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ कार्यक्रमको अन्तिममा आएका छौँ र हामीले यहाँ चाहिँ थोरै सम्मान गर्नुपर्ने हाम्रो अरू को हुनुहुन्छ पछाडि? समापन गर्ने अनुमति चाहन्छु। र म अब आजको बारे, आज जुन चाहिँ हाम्रो यो कार्यक्रम थियो, यो कार्यक्रम के का लागि थियो, किन थियो, यो बारेमा प्रकाश पार्न चाहन्छु। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय गुरु मोती प्रसाद शर्माज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि कुलप्रसाद शर्माज्यू, त्यसै गरी विशिष्ट अतिथि पृथ्वीनारायण शर्माज्यू, यस कार्यक्रमका अतिथि हाम्रा अहिले त सबै जानुभयो, हाम्रा चाहिँ स्वर्गीय साथीहरूका चाहिँ श्रीमतीहरू पनि हुनुहुन्थ्यो, अहिले जानुभयो। हाम्रा स्वर्गीय गुरुको धर्मपुत्र हुनुहुन्छ गोविन्द ढकालजी, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी म यहाँ सम्पूर्ण मेरा प्रिय 2037 ब्याचका एसएलसी ब्याचका प्रिय साथीहरू र यहाँ साउन्ड सिस्टममा, क्यामेरामा, हरेक ठाउँमा बसेर यो संस्थाको आजको यो कार्यक्रमलाई सफल पार्नका निम्ति खटिनुभएका श्रद्धेय साथीहरू लगायत यस होटलका सम्पूर्ण होटलमा काम गर्ने सम्पूर्ण चाहिँ साथीहरू, म धेरै होइन, म धेरै बोल्न चाहन्न, किनभने मलाई थाहा छ यहाँ धेरै साथीहरू बोल्नुभयो, सरहरू बोल्नुभयो, धेरै राम्रा कुराहरू आइसके। म धेरै भन्न चाहन्न, तर एक दुईवटा कुरामा चाहिँ यहाँहरूलाई जानकारी गराएर अनि बिदा हुने जमर्को गर्नेछु। यो संस्था सुरु हुनभन्दा अगाडि अथवा सुरु कसरी भयो भन्ने बारेमा मैले जानेको कुरा थोरै यहाँहरूलाई बिसाउन चाहेँ। एक दिन जाडोको सिजन थियो, एक दिन गोपालराज श्रेष्ठ र ज्ञानबहादुर भण्डारी स्कुटी चढेर हाम्रो घरमा आउनुभयो। सायद म घरमा एक्लै थिएँ, घाम पनि लागेको थियो बाहिर। साथीहरू आएछ, 2 किलो सुन्तला लिएर आए। 2 किलो सुन्तला खाँदै अनि चाहिँ उहाँहरू किन आउनुभएको, उहाँहरूले चाहिँ सबै कुराहरू म माथि राख्नुभयो। उहाँ चाहिँ हाम्रो घर आए पनि साथीको घर आए पनि आफ्नै घर जस्तो मानेर मजाले बसियो, घाम तापेर सुन्तला खाइयो, दिनभरि नै जस्तो बसियो हामी। उहाँले चाहिँ खास निवेदन यही लिएर आउनुभएको थियो। सायद मलाई लाग्छ उहाँहरू दुईटाले चाहिँ यो तानाबाना बुनिसकेपछि यो कार्यक्रमलाई अगाडि बढाउनु पर्छ भन्ने ठानिसकेपछि पहिलो व्यक्तिको रूपमा मलाई ठानेर उहाँ हाम्रो घर आउनुभयो, मलाई त्यो लाग्छ है। अनि मैले उहाँहरूले राखेको कुराहरूलाई सहर्ष स्वीकार गरेँ। सायद मैले स्वीकार नगरेको भए पनि अलि उहाँहरूलाई धर्मराउने स्थिति आउन सक्थ्यो, अथवा अगाडि बढ्न सक्थ्यो, अथवा ढिलो बढ्न सक्थ्यो। त्यसरी चाहिँ मैले पनि उहाँहरूलाई चाहिँ होस्टमा हैँसे गरेर यो कार्यक्रम हामीले छिटोभन्दा छिटो तुरुन्तै चाहिँ एउटा भेला गरेर त्यति बेला हामीले चाहिँ यसलाई अगाडि बढाएको कुरा म यहाँ प्रमुख अतिथि लगायत सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो भेला त्यसरी सुरु भएको थियो। भेलाको उद्देश्य थियो, भेलाको मेन उद्देश्य थियो, अहिले गुरुहरूले जे भन्नुभएको थियो त्यही हो। हाम्रो नारायण मावि हाम्रो चाहिँ मुख्य केन्द्र भए पनि हामी अन्य क्षेत्रमा पनि हामीसँग पैसा भयो भने हामीले चाहिँ त्यहाँ पनि हामीले हेर्न सक्छौँ, लगानी गर्न सक्छौँ, हरेक गर्न सक्छौँ। तर मलाई हुप छ, कस्तो हुप छ भन्नुहुन्छ भने यदि हामीले पैसा नै रोज्यौँ भने यो संस्था अलिक धेरै नै उठाउन सकिन्छ। हामीले यो साथीहरूलाई कसैलाई पनि हामीले एक रुपियाँ पठाउने नपठाउने हामीले केही खबर गरे होइन, उहाँले स्वतःस्फूर्त रूपमा चाहिँ पठाएको रकम हो यो। हाम्रो साथीहरू 10-20 लाख एउटा हाल्न सक्ने हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 10वटा नि होइन, 20वटा नि होइन, अझै बढी हुनुहुन्छ। तर उहाँहरूले चाहनुभयो भने हामीले राम्रो काम गऱ्यौँ भने एक दिन उहाँहरूको चाहिँ पक्कै पनि मनसाय चाहिँ उहाँको धारणा चाहिँ परिवर्तन हुन्छ, तपाईँहरूले गर्नुहुन्छ। तर हामीले उहाँको चाहिँ गरेर देखाउन सक्नु पऱ्यो, हामीले चाहिँ गर्नु पऱ्यो, हामीले विश्वास दिलाउन सक्नु पऱ्यो। यसै अवसरमा म के भन्न चाहन्छु भने तपाईँले उठाएको पैसा आज त टाइम भएन, हामीसँग सबै रेकर्ड छ, ब्याङ्कमा छ, सबै कुराहरू छ। तपाईँहरूले पठाएको पैसा हामी एक पैसा दुरुपयोग हुन दिँदैनौँ।
हामीले सानो सानो कार्यक्रमहरू हामी चाहिँ ती फोटोग्राफहरू बनाउनेदेखि लिएर सारा सानो सानो कामहरूमा हामी दिनदिनै खर्च पनि हामी संस्थाको पैसा, हामी चिया पनि हाम्रै पैसाले खाएर हिँडेका छौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको रकममा मैले एक रुपियाँ पनि एउटा पैसामा पनि घुन पुत्लो लाउन म दिन्न। म जस्तै साथीहरू दुईजना हुनुहुन्छ, अहिले जिम्मेवारी हामी तिनैजनामा छ, यसमा शङ्का नलिनु होला। र यसलाई चाहिँ कसरी बाँडफाँड गर्ने र यसको व्यवस्थापन कसरी गर्ने भनेर हाम्रो संयोजक चाहिँ ज्ञानबहादुर भण्डारीले अघि नै भनिसक्नुभयो। खर्च चाहिँ टालटुल पारेर बाँकी रहेको पैसा केही रकम नारायण माविको अक्षय कोषमा र केही रकम आफ्नो चाहिँ खातामा राखियो भने तत्काल घटेका घटनाहरूलाई आफ्नो खाताबाट चाहिँ उद्धार गर्न सकिने हुनाले केही रकम त्यसमा र केही रकम त्यता राखेर पछि अलिअलि सक्यौँ भने जुटाएर लैजाने गर्ने खालको जुन चाहिँ उहाँले चाहिँ अघि नै प्रतिवेदन पढेर सुनाउनु भयो, मलाई त्यही सही छ जस्तो लाग्छ र हामी त्यसरी नै जान्छौँ। म एउटा कुरो मलाई के लाग्यो भन्नुहुन्छ भने आदरणीय साथीहरू, प्रिय साथीहरू, आदरणीय गुरुहरू, प्रमुख अतिथिज्यू, हामी कहिल्यै पनि कहीँ पनि बाटोमा हिँड्दा, घरमा जाँदा, बजारमा जाँदा कहीँ पनि हामीले त्यस्तो साथी भेट्यौँ भने, निर्दोष साथी भेट्यौँ भने गरिब भनेर हेला नगरौँ, त्यसलाई बोलाएर हात मिलाएर छाडौँ भन्न चाहन्छु साथीहरू। साथीलाई कहिल्यै दुर्व्यवहार नगरौँ। हामी त्यही साथीलाई, त्यही साथीका परिवारलाई केही गर्न सकिन्छ कि भनेर यो संस्थाको चाहिँ निर्माण हामीले गर्न खोजेका हो। साथीको अवमूल्यन कहिल्यै नगरौँ, थोत्रा कपडा लगाएको छ भनेर कहिले अवमूल्यन नगरौँ। त्यसो भएको हुनाले म यो बसमा चढ्दाखेरि पनि हामी धेरै ख्याल गर्नुपर्छ। बसमा चढ्दाखेरि आफ्नो निर्दोष साथी आफ्नो चाहिँ छेउमा बस्यो भने त्यसको भाडा तिर्दिनुहोस्। हामी जुनसुकै हिसाबले पनि हामी सक्ने साथीहरूले नसक्ने साथीहरूलाई सहयोग गरौँ भन्ने मेरो मान्यता हो। हस्पिटलमा जाँदा बिरामी देख्यौँ भने पनि कस्तो किसिमको सहयोग गर्न सकिन्छ त्यसलाई हामी त्यो पनि गरौँ। जसरी हुन्छ साथीलाई सहयोग गरौँ, अर्थात् यो संस्थाको भावनालाई टेकेर काम गरौँ भन्न चाहन्छु आदरणीय साथीहरू। मैले पहिला पनि भनिसकेँ, तपाईँहरूले पठाएको रकममा चाहिँ कुनै घुन पुत्लो लाग्ने छैन। म एक दुईटा कुराहरू अझै राख्न चाहन्छु। नराम्रो खराब भनेको त बुढेसकाल रहेछ, अब हामी पनि बुढेसकालै लाग्यो, हामीलाई पनि लाग्यो। अमेरिकाबाट छोराले फोन गरेर बालाई भनेछ, बुवा खाना खानु भयो भनेर अमेरिकाबाट छोराले बाउलाई फोन गरेछ। बाउ त बिचरा बुढा भएछन्, कान नसुन्ने भइसकेका, खाना खाइसक्नु भयो भनेको त उहाँले आमा कता जानुभयो भने यस्तो सुन्नुभएको थियो हेर्न। तपाईँहरूलाई अहिले भर्खरै एउटा चाहिँ घटना घट्यो नि नेपालमा हिजो अस्ति पनि थाहा होला नि, बुढो भएपछि कति नमिठो कसैले नि हेप्छ, बुढो मान्छे बसेको सिटमा आडा आएर अरू पनि बस्दैन। त्यसैले हामी एक हुनुपर्छ। हामीले चाहिँ बुढोलाई पनि हामीले यस्ता कुराहरूलाई चिन्नुपर्छ। अस्ति भर्खरैको घटना नेपालमा, बुढो भएपछि के एउटा शिक्षकले आफ्नो विद्यार्थीलाई गल्ती भएछ, अनि त्यो शिक्षक गएर झ्याडमा गाला हान्न त आँखा नदेखेर अर्कोलाई पो हान्दैछ त। हेर्नुहोस् त बुढेसकालको अर्थ कस्तो छ। बुढेसकाल पनि त्यस्तै हो। त्यसो भए हुनाले हामी यो संस्था त्यसलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन, त्यसलाई पनि सम्झिनुपर्छ भन्ने मान्यता मेरो हो। आदरणीय गुरु, यहाँ अघि भागवतका कुराहरू पनि निस्क्यो।
तल बसेर अनौपचारिक गफहरू हुन्छ क्या टुङ्गाइदिनु।
त्यसो भए हुनाले म यहाँ धेरै आत्तिएको हुनाले नभनी नहुने कुरा मात्रै भनेर म टुङ्गाउन चाहन्छु। यहाँ अघि चाहिँ भागवतका कुराहरू उठे, धेरै कुराहरू उठे, सबै कुराहरू सुन्यो गुरुहरूबाट, म त्यतातिर जान चाहन्न। मैले यो हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने आदर्श मावि, होटल जिम्मू, क्यामेराम्यान तथा साउन्ड सिस्टमका सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी साथीभाइ लगायत प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा कार्यक्रम सञ्चालनको सिलसिलामा केही कमी कमजोरी भएको भए क्षमा माग्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
समापन भएको घोषणा गर्दछु।
2037।
कार्यक्रम समापन भयो। फोटो खिचौँ गुरुहरूसित नि।
धन्यवाद। अब एउटा त्यो जीवन विज्ञानका गीत लगाइदिउँ।